हेलो एन्ड नमस्ते, म नमुना। तपाईँहरू हेर्दै हुनुहुन्छ ब्याङ्किङ समाचार.com। पछिल्लो समय धेरै महिलाहरू आर्थिक रूपमा सबल बन्दै गइरहेका छन्। आफ्नो व्यवसाय सुरुवात गरी इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कन्सेप्ट लिएर अघि बढिरहेका छन्। आजको यस श्रृङ्खलामा म यस्तै कथा लिएर प्रस्तुत भएको छु, जसले आफ्नो व्यवसायलाई निरन्तरता दिँदै रोजगारी सिर्जना गरेर अघि बढिरहेकी छिन्। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ।
म प्रिया मानन्धर, ब्यागमान्डु बाई प्रिया मैले 1-1.5 वर्ष अगाडि खोलेकी थिएँ, एउटा सानो व्यवसाय गरौँ भन्ने सोचले। अहिले चाहिँ मलाई ब्यागमान्डु बाई प्रिया अनि कटन विङ्स बाई प्रियाकी सञ्चालिका भनेर चिन्नुहुन्छ। हजुर, म पहिला चाहिँ सुरुमा एउटा गृहिणी, आफ्नो घर परिवार चलाएर बसेकी एक छोरीकी आमा, एउटी बुहारी, मम्मी बाबाको छोरी भनौँ न, सबै भूमिका पछि मैले आफ्नो जागिरे जीवनमा प्रवेश गरेँ। मिडिया मार्केटिङ जोइन गरेँ। मिडिया मार्केटिङमा वाउ म्यागजिनमा लामो समयसम्म काम गरेँ। त्यहाँको अनुभव एकदमै राम्रो रह्यो। त्यसपछि ग्यालेक्सी this morning लाइभमा पनि झन्डै 8-9 महिना 10 महिना जति काम गर्ने अवसर मिल्यो। आफ्टर that मलाई अब आफ्नो नै केही गर्नुपर्छ, कति जागिर गर्नु भन्ने सोच आएको भएर दिन बिताउनलाई आफ्नो लागि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले व्यवसाय सुरु गरेकी हुँ। सुरुमा चाहिँ मैले एज अ एउटा हुन्छ नि, हामी पहिला पहिला अब सोसियल मिडिया नहुँदाखेरिको पसल र अहिलेको पसल फरक भइसकेको छ। पहिला चाहिँ दिनभरि पसलमा कुरेर बस्नुपर्छ, ग्राहक आए पनि नआए पनि यतिकै बस कुरेर मात्रै बस्नुपर्ने हुन्थ्यो। तर अहिले चाहिँ तपाईँ हरेक कस्टमरलाई जसलाई जे चाहिन्छ नि उहाँको त्यो प्रडक्ट लिएर तपाईँ उहाँको घर घरमा हात हातमा पुग्न सक्नुहुन्छ। तपाईँसँग सोसियल मिडियाको प्लेटफर्म छ, त्यसलाई युज गरेर तपाईँ संसारभरि नै पुग्न सक्नुहुन्छ। मलाई चाहिँ मिडिया मलाई मन पर्थ्यो, लाइमलाइट मलाई मन पर्थ्यो। मैले जागिर छोडेपछि पनि जागिर छोडेको अनुभव गर्न पाइनँ। मलाई मनपर्ने काम मोबाइलले टिकटक, फेसबुक, इन्स्टाग्रामको मार्फत मैले इन्जोय गर्ने मौका पाएँ। त्यही भएर मलाई आफ्नो व्यवसाय राम्रो नै लाग्यो भनौँ न। मलाई चाहिँ खासै त्यस्तो लागेन। पहिला म अरूको लागि काम गर्थेँ, अरूको लागि भनेर मैले काम गर्दा सोचिनँ। त्यो प्रडक्ट, त्यो अफिस, त्यो कार्यालय त्यो मेरै हो भनेर सोचेर काम गर्थेँ मैले, होइन, जिम्मेवारी लिएर काम गर्थेँ। अहिले झन् आफ्नो नै भएको छ। पहिला अरूले मलाई तलब दिनुहुन्थ्यो भनेदेखि अहिले मेरो काँधमा पनि जिम्मेवारी रहेको छ, होइन। मेन कुरा चाहिँ तपाईँले इन्जोय गर्नुपर्ने हो। पहिला हावा बेचिन्थ्यो मिडियामा, मिडिया मार्केटिङ मेरो काम हो। अहिले मसँग प्रडक्ट छ, म प्रडक्ट बेच्छु। हजुर। मैले एकदमै ठुलोबाट स्टार्ट गरेको भएदेखि सायद मलाई ल गभर्मेन्टले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने जस्तो मलाई भान हुन्थ्यो होला, होइन। मैले सानो आफूसँग जे पुँजी मैले मेरो बचत थियो अथवा आफ्नो फ्यामिलीबाट भनौँ जसरी भनौँ, मैले आफ्नै पुँजी लगानी गरेकी भएर मैले सरकारको मुख पनि ताकिनँ। हेर्नुहोस् है, अब ला लोन देला र म गरौँला भन्दाखेरि त्यो लोनको ब्याज कहाँ पुग्ने हो, व्यवसाय चल्ला कि नचल्ला त्यो अर्को टेन्सन हुन्थ्यो। मैले चाहिँ अब पऱ्यो भने लोन लिनु पनि पर्छ। अहिले चाहिँ लोनको टेन्सन नलिने, बरु थोरैमा नै रमाउने भनेर सानो हिसाबबाट व्यवसाय सुरु गरेकी हुँ र सरकारलाई मेरो भन्नु केही छैन।
मजाले सकिन्छ। यति धेरै आइडियाहरू छन्, पैसा रुखमा फल्छ भनेको जस्तै यहाँ हाम्रो पनि गल्ली गल्ली नाला नालामा पैसा फल्छ, तर तपाईँले देख्नु पर्यो, तपाईँले त्यो पैसालाई कसरी टिप्ने भनेर सोच बनाउनु पर्यो, आफ्नो माइन्डलाई अलिकति क्रिएटिभ बनाउनु पर्यो। विदेशमा जाने बित्तिकै पनि त डलर यत्तिकै छापिँदैन, त्यहाँ गएर पनि काम नै गर्नुपर्छ। हो, यहाँभन्दा अलि सजिलै अपर्च्युनिटीहरू होलान्, हाम्रो देशमा अपर्च्युनिटीहरू कम छ। अब राजनैतिक व्यवस्था यस्तै हो यस्तै हो भनेर आफ्नो घर पुरानो भयो, थोत्रो भयो भनेर त्यो घरलाई भत्काइदिएर अर्काको घरमा बसाइ सर्न त मिल्दैन होइन। जसोतसो हुन्छ, सुरुवात आफैबाट गर्ने हो होइन। आफ्नो लागि कसरी हुन्छ, आफ्नो परिवारको लागि के गरी राम्रो हुन्छ, परिवार राम्रो भयो भने समाज राम्रो हुँदै जान्छ, समाज राम्रो भयो भने देश राम्रो हुन्छ। तपाईँ आफूले आफ्नो तर्फबाट सुरुवात चाहिँ गर्नु पर्यो, केही चाहिँ सोच्नु पर्यो कहाँबाट। एकदम सानो तपाईँले अहिले हेर्नुभयो भने युथहरू भर्खर एसईई सकेर बस्नुभएका बहिनीहरूले पनि चियाको खोल्नुभयो अरे नयाँ कन्सेप्टका साथ होइन, पानीपुरी चटपटे खोल्नुभयो अरे नयाँ कन्सेप्टको साथ। कति धेरै राम्रो राम्रो बहिनीहरू हुनुहुन्छ, नयाँ नयाँ भाइहरूको पनि नयाँ नयाँ कन्सेप्ट आएको छ। तपाईँले दिमाग चाहिँ चलाउनु पर्यो के गर्ने भनेर। एकदम इजी, एकदमै म सजिलैसँग एकदमै ठुलो पोस्टमा पुग्छु भनेर सोच्नु भएन। काम सानो ठुलो हुँदैन, सानैबाट भए पनि तपाईँले स्टार्ट गर्नु पर्यो र त्यो कामलाई तपाईँले इन्जोय गर्नु पर्यो। हिन्दीमा एउटा भनाइ अनि एउटा गीत पनि छ, कुछ तो लोग कहेंगे, अब लोगों का काम है कहना। तपाईँ उहाँहरूको पछाडि दौडिन सक्नुहुन्न म्याम होइन। तपाईँलाई दुःख पर्दा, तपाईँलाई मुस्किल पर्दा, तपाईँ रोइराखेको पिरियडमा त्यो समाज कहाँ गएको थियो? तपाईँलाई हेल्प गर्न आउँदैन। तपाईँले आफू हेर्ने हो अनि आफ्नो परिवार हेर्ने हो। अरूलाई चोर्न भएन, ढाँट्न भएन, छल्न भएन, अर्कालाई विश्वासघात गर्न भएन। काम गरेर मजाले खान पाइयो अनि तपाईँको परिवारलाई पनि तपाईँले सम्हालिदिने हो। त्यो छिमेकीले आएर तपाईँको परिवारलाई सम्हाल्दैन। अन्डरस्ट्यान्डिङ हुनु पर्यो। परिवारमा साथै भएन, सहयोगै भएन भने त तपाईँ अगाडि नै बढ्न सक्नुहुन्न। तर फ्यामिली र व्यवसाय अथवा जागिरलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ त्यो तपाईँको आफ्नै कर्तव्य हो, तपाईँले मिलाउनुपर्छ त्यो कुरालाई। मेरो छोरीले चाहिँ मेरो मामुले किन काम गर्नुहुन्न, अफिस किन जानुहुन्न भनेर मेरो छोरीलाई ठुलो पीडा हुन्थ्यो सानो उमेरमै। अनि न मामु चाहिँ अब बिचमै पढाइ छोडेको, अलिकति अनएजुकेटेड भएर हो कि अफिस नगएको। मेरो साथीको मामुहरू त टिपटप भएर चट्ट परेर मलाई स्कुलबाट अफिसबाट लिन आउनुहुन्छ, मेरो साथीहरू आउँदाखेरि बसमा होइन, भ्यानमा पिकअप गर्न आउनुहुन्छ, ड्रप गर्न आउनुहुन्छ। मेरो मामु चाहिँ जहिले घरकै कपडामा दिनभरि घरमा सिरियल हेरेर बस्ने टाइपको भनेर मेरो सानी 2 वर्ष 2.5 वर्षको बच्चाको दिमागमा त्यो कुरा परेको भएर होइन छोरीको लागि भए पनि मैले काम गर्नुपर्छ भनेर जागिर स्टार्ट गरेकी थिएँ। अब दुईवटा अर्गनाइजेसनमा काम गरिसकेपछि अब जागिर चाहिँ पुग्यो भन्ने भान भयो। अब फेरि ब्याक टु हाउसवाइफै भएर बस्ने र अब त छोरी झन् ठुली भइसकी। कोभिडको टाइममा लकडाउन थियो, लकडाउनको टाइममा नि मैले त्यतिखेर चाहिँ वाउ छोडेकी थिएँ। त्यो टाइममा पनि मेरो छोरीले मलाई सधैँभरि भनिराख्थिन् कि अब हामी नयाँ यता घर सरेको थियौँ न्यु रोडबाट बुढा नीलकण्ठ, तपाईँले अरूलाई चाहिँ जब छोड्यो नभन्नु न, म त वर्क फ्रम होम पढिराखेको छु होइन, अनलाइन पढिराखेको छु, तपाईँ पनि तपाईँको जब वर्क फ्रम होम भन्नु न भन्थिनँ। अब मलाई व्यवसाय गर्नुपर्ने अथवा काम गर्नुपर्ने मेरो जिम्मेवारी चाहिँ मेरो छोरीलाई जान्छ। त्यही भएर मैले पछाडि फर्केर हेर्ने अथवा गिभअप गर्ने चान्स नै थिएन, केही न केही गर्नै पर्थ्यो। त्यही केही न केहीको सोचमा ब्यागमान्डुको उदय भएको हो। ब्यागमान्डु सोचेको भन्दा राम्रो भयो। ब्यागमान्डुले राम्रो गरिसकेपछि मलाई मेड इन नेपाल गर्न मन थियो ब्यागमै। अरूले भन्थे धेरैजनाले अब ब्रान्च कहाँ खुल्दैछ भनेर। मलाई चाहिँ ब्रान्च खोल्नुभन्दा पनि हेर्नुहोस् तपाईँ एक ठाउँमा एउटा कुनामा मैले सायद दरबारमार्गमा पनि खोल्न सक्थेँ होला, अथवा न्यु रोडमा अथवा लाबे मलमा, कुनै पनि ठाउँमा मैले नसोचिकन जहाँ मेरो घरबाट नजिक पर्छ, मेरो बच्चा स्कुलबाट आउँदाखेरि मैले यहीँ उसलाई पिक गर्न सक्छु होइन, मेरो बच्चालाई पनि समय दिन सक्छु, घर पनि नजिकै छ, यहीँ एउटा कुनामा बसेर पनि अमेरिका, अस्ट्रेलिया, जापानसम्म ब्यागमान्डुका ब्यागहरू मन पराइएका छन्, अर्डर भएका छन् भनेपछि ब्रान्चको जरुरत छैन हजुरलाई। ब्रान्च हजुरको मोबाइलमै छ, ठाउँ ठाउँमै तपाईँले आफ्नो सामान, तपाईँलाई किनभने सुविधा छ, कुरियरहरू अहिले इजिली हुन्छ होइन। त्यही भएर चाहिँ व्यवसाय मलाई चाहिँ ठिक लागिरहेको छ।
परिभाषामा सफलता के हो मैले बुझिनँ। अरू मान्छेहरूले सफलता भनेको के हो सोच्छन् मलाई थाहा छैन। मेरो हिसाबमा चाहिँ सफलता भनेको म खुसी छु। मेरो भरेको व्यापारको मैले कति व्यापार गरेँ त्यसमा मलाई मतलब हुँदैन। हो, मेरो बहिनीहरू मेरो जिम्मेवारी हुनुहुन्छ, बहिनीहरूलाई मैले स्यालेरी दिनको लागि घरबाट माग्न नपरोस्, यहाँ मेरो दुईवटा सटरको रेन्ट तिर्नको लागि मैले श्रीमानसँग पैसा माग्न नपरोस्, मेरो आफ्नो खर्चहरू मजाले चलिरहेका छन्, उस्तै परे म बच्चाको फी पनि तिर्दिन्छु, उस्तै परे अरू कुनै काममा पनि हात बटाउँछु होइन। जे मैले गरिरहेकी छु टन्न पैसा कमाएर एकदम प्रेसर हाई गराएर ल अब कसरी सम्हाली नसक्नुको व्यवसाय गरौँला भन्ने मेरो सोच छैन। जे गरेकी छु मैले मनपर्ने काम, मलाई बोल्न मनपर्छ, मेरो बोली दुई चारजना समक्ष पुगेको छ, भिडियोहरू बनाउँछु, म खुसी छु, मेरो आफ्नो लागि म एकदमै सन्तुष्टि छु। त्यही भएर तपाईँले जतिसुकै लगानी गरेर व्यवसाय गर्नुहोस् अथवा जस्तो ठुकै सुकै ठुलो ओहदामा तपाईँ पुग्नुहोस्, तपाईँको सेल्फ सेटिस्फ्याक्सन छैन भने तपाईँ सफल हुनुहुन्न। एज अ सफल व्यवसायी नभए पनि एज अ सफल मान्छेको रूपमा चाहिँ अहिले म छु, किनकि म खुसी छु। हजुर।